You are watching Yoho Television HD. Stay connected.
Security printing press खरिद प्रकरणमा कमिसन मोलमोलाई गरेको अडियोले चौतर्फी विरोध भएसँगै संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले राजीनामा दिएका छन्। भ्रष्टाचार घटेको भन्ने बारम्बार दावी गर्ने प्रधानमन्त्री केपी शर्मा ओली सरकारका प्रभावशाली मन्त्री नै अनियमितता काण्डमा फसेपछि सर्वसाधारण झनै अन्योलमा परेका छन्। एक रिपोर्ट।
मुलुकको इतिहासमै सर्वाधिक शक्तिशाली सरकार बनेको पनि 2 वर्ष बितिसकेको छ। स्थिर र शक्तिशाली सरकारसँग नेपाली नागरिकका धेरै अपेक्षा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाली सुखी नेपालीको मन्त्र अलाप्दै आएका छन्। उनले आफ्नो नेतृत्वको सरकार बनेपछि भ्रष्टाचार न्यून हुँदै गएको दावी गर्दै आएका मात्रै छैनन्, भ्रष्टाचारीको अनुहार नै नहेर्ने मन्त्र जप्दै आएका छन्। तर तिनै प्रधानमन्त्रीका दाहिने हात मानिएका सरकारका प्रवक्ता गोकुल बास्कोटा करोडौं रुपैयाँ कमिसन काण्डमा मुछिएर राजीनामा दिनुपर्ने अवस्था आइपुगेका छन्। यो काण्डका कारण आफूहरूको भरोसा टुटेको महसुस सर्वसाधारणले गरेका छन्।
राजीनामा दिनुभयो चाहिँ बुद्धिमानी गर्नुभयो। रह्यो कुरा अब प्रोपोगन्डा बढ्ता हुने है, जनतालाई यथार्थ कुरा नबताउने, यो हामीलाई खेलाउने कुरा हो, यो गलत कुरा हो। जनप्रेमी सरकार भनेको छ, त्यो जुन देखिनु पर्ने त्यो किसिमको जनताको के पनि देखिएन।
यो सरकारबाट देख्दै गर्दाखेरि अस्ति भर्खर मात्र काण्डै काण्ड मात्र यो सरकारबाट धेरै त लगभग काण्डै काण्ड निक्लिएको छ। अब हिजो मात्र हाम्रो सञ्चार मन्त्रीको 70 करोड जुन डिलिङको थियो त्यो अडियो सार्वजनिक भएको छ। मलाई के लाग्छ, मान्छेले जनताले हामीले जे अपेक्षा गरेका थियौँ दुई तिहाईको सरकार भएपछि हामी समृद्ध नेपाल हुन्छ भन्ने हाम्रो आशा थियो। अहिले त देख्दाखेरि त समृद्धि कम्युनिस्ट पार्टी जस्तो देखाएको छ।
इतिहासमै सबैभन्दा बढी सहज वातावरण बन्दा पनि सरकारका सदस्यहरू अनियमितता र भ्रष्टाचार लगायत काण्डमा मुछिन आफूहरूका दुर्भाग्य भएको सर्वसाधारणको भनाइ छ। चुनावमा गरेका बाचा पूरा गर्ने भन्दा आफ्नो स्वार्थ सिद्ध गर्नतर्फ लाग्नु दुखद भएको उनीहरू बताउँछन्। भ्रष्टाचार र अनियमितता घट्नुको साटो संस्थागत हुँदै गएको उनीहरूको बुझाइ छ।
चाहिँ हुनुपर्छ, यसको चाहिँ निष्पक्षता आउनुपर्छ। यो एकजना मात्र होइन, भयभरको मान्छेहरू नेताहरू सबै चाहिँ एउटा न एउटा केसमा चाहिँ डुबिरहेको छ यिनीहरू।
सरकारकोले विकास निर्माणको कामहरू चाँडो गराउनु पर्यो, सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन। यो सरकारलाई के थियो भन्दाखेरि हामी हिजो पनि त्यसै गरी पटक पटक चुनाव जितेका हौँ, यो कुरालाई हामीले सामान्य रूपमा लिनुपर्छ भन्ने उहाँहरूको सल्लाह भए जस्तो गरेर एकमा जान मात्रै होइन, पटक पटक धेरैजनाहरूले धेरै किसिमको गल्तीहरू गरिसक्नुभयो।
भ्रष्टाचार र अनियमितता गर्नेहरूलाई राजीनामा दिएकै भरमा उन्मुक्ति दिन नहुने आम नागरिक बताउँछन्। प्रधानमन्त्री जस्तो पदमा बसेका व्यक्तिले भनाइ र गराइमा एकरूपता दिनुपर्ने उनीहरू बताउँछन्। क्यामेरामा दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ।
You are watching Yoho Television HD. Stay connected.